स्वाभिमान नेपालीको पहिचान, स्वाभिमान नेपालीको पहिचान, सुशासन समृद्धि राष्ट्र निर्माण हाम्रो अभियान। नमस्कार, स्थानीय सरकारसँग जनताको अधिकारमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुत दीपक लामा। हामीले खास गरी स्थानीय सरकारसँग जनताको अधिकारमा जनताको हक अधिकार न्याय समानताको कुराहरू उठाइरहेका छौँ। तर आज भने हामी अत्यन्तै पृथक र विशेष श्रृङ्खलामा छौँ, किनकि जब जब राष्ट्र राष्ट्रियताको कुरा आउँछ तब तब राष्ट्र राष्ट्रियताको पहिचानको कुरा आउँछ, वीरगाथाको कुरा आउँछ। म तिनै कुरालाई उद्गार गर्न गइरहेको छु। चन्द्र सूर्य शिरको झन्डा थामी हेर छामी हेर लुकेको छ सगरमाथा, होइन भने मान्छे तिमी केरी हेर फेरि हेर मेटिँदैन इतिहासको गाथा। इतिहासको कहिले पनि गाथा नमेटिने यस्तो इतिहास बोकेको म उनी स्वर्गीय कमानसिंह लिम्बूको कुरा गर्दैछु। उहाँ पूर्व सैनिक भएर काम गर्नुभयो र 2 दशकसम्म प्रधान पञ्च पनि हुनुभयो। उहाँको नाम आज ओझेल पर्दैछ यहाँ, तर वीरले एउटा चाहिँ इतिहासले जिउँदो इतिहासले बोकेको उहाँको यो इतिहासलाई अहिलेको राज्यले सम्मानित गर्न सकेन र यसैलाई उजागर गर्नका लागि आज म उहाँकै चाहिँ स्थानमा आएको छु। कमानसिंह लिम्बू भन्न साथ हामी कमैले नसुनेका हौला। इतिहासको कालखण्डमा उहाँले धेरै सङ्घर्ष र अन्तर्सङ्घर्ष कामहरू गर्नुभयो। 1984मा पुस 9 गते ताप्लेजुङमा जन्मिनु भए तापनि उहाँ जीवनयापनको क्रममा 2027 सालमा पृथ्वीनगरमा आउनुभयो, स्थायी बसोबास गर्नुभयो र 2033 सालमा प्रधान पञ्च भएर काम गर्नुभयो। यहाँ देश र जनताको लागि उहाँ अहोरात्र मिहिनेत गरेर खट्नुभयो। व्यक्तिगत स्वार्थभन्दा माथि राष्ट्रियता राष्ट्रको कुरा गर्नुभयो उहाँले।
तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहदेवको बाहुलीबाट महेन्द्र रत्न आभूषण प्राप्त गर्नुभयो। राष्ट्रिय अखण्डता, सार्वभौमसत्ता, स्वाभिमान नेपालीको शिर कहिले पनि झुक्न दिनु भएन। पृथ्वीनगर जनताको रगत र पसिनाको सधैँ उच्च मूल्याङ्कन गर्नुभयो। तिनै जिउँदो स्वर्णिम इतिहास, देशभक्ति, कर्मठ इमान्दार योद्धा स्वर्गीय श्री कमानसिंह लिम्बूलाई यति बेला हामी सम्झिरहेका छौँ र उहाँको परिवारसँग अन्तर्सम्वाद गर्न गइरहेको छ र उहाँलाई स्वागत गर्न गइरहेको छौँ।
स्वागत छ कार्यक्रममा।
हस्, नमस्ते।
तपाईँको संक्षिप्त परिचय दिनुहोस् न।
म स्वर्गीय कमानसिंह लिम्बूकै जेठा छोरा हुँ। मेरो नाम टेकमान लिम्बू। म अहिले 67 वर्षको। म अब आफ्नै घरमै छु अहिले।
म यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, म कमानसिंह लिम्बूको जेठी छोरी। म यहीँको बासिन्दा हुँ। हजुर, अब बुवाको बारेमा अब केही सोध्नु भएको हामी पनि यसो जवाब दिनु हामी तयार छौँ।
मैले आज स्वर्गीय तिनी कमानसिंह लिम्बू, जसले एउटा जिउँदो इतिहास बोकेको एउटा नगरको एउटा चाहिँ नामकरण पनि गर्न सफल हुनुभयो, धेरै सङ्घर्ष गर्नुभयो। अलिकति उहाँको जीवनीको विषयमा मलाई संक्षिप्त बताइदिनुहोस् न।
मेरो बुवा चाहिँ अब अघि उहाँले भनिसक्नु भएको छ, विक्रम सम्वत 1984 सालको चैतमा जन्मिनु भएको हो र उहाँको ए पुस महिनामा, सरी।
पुसमा हो।
अनि उहाँको बाल्यकाल हुर्किँदै आफ्नै गाउँबाट लाठे जवानी भइसकेपछि 18 वर्षको उमेरमा उहाँ ब्रिटिस पल्टनमा भर्ती हुनुभयो। उहाँ चाहिँ यहाँबाट लाहोर गएर उता भर्ती भइसकेपछि उहाँले राम्रो काम गरेको बापत पनि एउटा सिङ्गो एउटा पल्टनको हवलदार मेजर पदमा चाहिँ उहाँले काम गर्नुभयो र अङ्ग्रेजी 1967 भनौँ 2024 सालमा चाहिँ उहाँ हङकङबाट रिटायर हुनुभयो र नेपालमा आएर बसेपछि उहाँ पहाडमै जानुभयो। हाम्रै ताप्लेजुङ गाउँमा सान्थाखरा हाम्रो गाउँ पञ्चायत थेबारा टोल हो। त्यहाँ उहाँले गाउँ पञ्चायतको पञ्चायतमा उहाँले चाहिँ एउटा सबैको अब गाउँको अब बुद्धिजीवीहरूको राय अनुसार उहाँले चाहिँ कोषाध्यक्षको पदमा स्वीकारेर काम गर्नुहुँदै थियो। काम गर्दा गर्दै अचानक यो क्षेत्रमा भनौँ नेपालको एउटा बेची अञ्चलको झापा जिल्लामा चाहिँ जङ्गल फाँडेर चाहिँ बसोबास गराइँदैछ भूभू सैनिकहरूलाई भन्ने कुरो चाहिँ सुन्न आएपछि उहाँहरूले चाहिँ फेरि ताप्लेजुङबाट नै धेरै समूहमा भनौँ ब्रिटिसको मात्रै नभएर भारतका नेपालका सम्पूर्ण भूभू सैनिकहरू चाहिँ यहाँ आउनुभयो र उहाँले 27 सालमा जग्गा पाउनुभयो। 3-3 बिघाको दरले पाउनुभएको थियो र कसैलाई धेरै भूपूहरू भन्दा पनि तपाईँको सुकुम्बासीहरू प्रवासीहरू भएको नाताले चाहिँ अनि त्यो जग्गा नेपाल सरकार चाहिँ कसरी भने स्वर्गीय महेन्द्र राजाको तर्फबाट चाहिँ दिएको थियो। यो चाहिँ तपाईँको भारत र नेपालको सिमानामा राखेर सिमानाको सुरक्षा होस् भन्ने चाहिँ एउटा नीतिले अप्नाएर चाहिँ यहाँ भूपू सैनिकहरूलाई लिएर राखेको हो। तर प्रवासी र सुकुम्बासी धेरै भएको हुँदाखेरि उहाँलाई चाहिँ त्यसपछि कटौती गर्दै 1.5 बिघा, 1 बिघा अनि 10 कट्ठा, 15 कट्ठा र 3 कट्ठासम्म अहिले थुप्रै बसोबास गराएका छन्। र यहाँ चाहिँ हाम्रो सुकुम्बासीहरू र आउने क्रममा र प्रवासी आउने क्रममा भने चाहिँ इन्डियाको दार्जिलिङ सिक्किमदेखि लिएर मणिपुर, तपाईँको नागाल्यान्ड, तपाईँको आसामबाट थुप्रै आएका छन् होइन। त्यसरी नै थर्ड कन्ट्री भन्नु पऱ्यो भने चाहिँ हाम्रो चाहिँ बर्माबाट, अहिले म्यानमार भन्छ, त्यो बर्माबाट पनि नेपालीहरू थुप्रै आएर यहाँ बस्नु भएको छ। उहाँको चाहिँ त्यही सिलसिलामा अनि उहाँले काम गर्दै जाँदाखेरि सबैभन्दा राम्रो काम अब अहिले यसो हेर्दाखेरि मैले मेरो बुवाको कुनै चढाइ बढाइ गरेको पनि होइन, उहाँ एकजना पल्टनको हवलदार मेजर काम गर्नुभएको नाताले चाहिँ अनि सिधा अब लौरीहरूको जीवन बोल्दा र काम गर्दा उहाँहरूको सिधा हुन्छ, कसैलाई नठग्ने, नढाँट्ने, नलुट्ने, दुई पैसा कसैको नखाने, त्यस्तो काम सिद्धान्त नीति बोकेको मान्छेले चाहिँ राम्रो काम गर्छ भन्ने विचारमा चाहिँ यस क्षेत्रका बुद्धिजीवीहरूले पनि उहाँलाई यस एउटा सङ्गठन तयार गर्दाखेरि उहाँलाई नै अगाडि बढाउनु भयो। अनि त्यसपछि त्यति सालमा अब यो जीवन कहानी यहाँ गर्दै लाँदाखेरि सबभन्दा पहिला म कहाँबाट सुरु गर्छु भने चाहिँ उहाँको चाहिँ 33 सालमा वीरेन्द्र राजा आउनुभएको थियो, सवारी भइसकेको थियो। त्यतिखेर पूर्णवास कम्पनीको यहाँ जङ्गल अवस्थामै थियो यो, अनि पूर्णवास कम्पनीको अफिस
त्यो बेला 1000 रुपियाँ भन्नुभयो। अनि बुवाले अनि हजुर अनि स्याउको रक्सी, स्याउ सुकाएकोहरू ल्याउनु भएको थियो। अनि त्यो चाहिँ अब त्यसो गर्दा गर्दा गाउँ सेवा गर्दा गर्दा अब त्यो अब ऊ आयो, अब यस्तै भयो होइन। अनि त्यही हो अन्तिममा बुवा अब 59 साल मङ्सिर 6 गते बुवाको होइन अनि बित्नु भएको। त्यतिखेर हाम्रो प्रकाश चन्द्र लोनी हाम्रो लिङ्देन काकाले बोलाउनु भयो, बुवालाई सम्मान दिनु आउनु भएर त्यसरी बुवालाई अब अन्तिममा हामीले बिदा दियौँ बुवा है बाबु। मेरो भनाइ चाहिँ त्यति हो, मैले जानेको अनुसार है। धन्यवाद हजुर।
मलाई पर्दैन। म यसो सर्वप्रथम एउटा के भन्छु भने तपाईँहरू अब मिडिया पत्रकार आउनुभएकोमा बहुत बहुत पहिला नम्बर चाहिँ सबै अनि यहाँ आउनुभएकोहरूले चाहिँ अहिलेसम्म तपाईँहरूको समय खाएकोमा धन्यवाद दिँदै अरू म धेरै भन्दिनँ, सबै भन्ने कुरो भन्नुहोस्। अझै योभन्दा उहाँहरूले हामीभन्दा पनि आउनेहरूले एक दुईजना उहाँहरूलाई पनि बोल्नु दिनुहोस्।
हजुर
हामी त किनभने अब सालो बुढिया सबै भइसक्यो होइन, त्यसले गर्दा तपाईँहरूले पनि अब फेरि यस्तो भएर तपाईँहरू फेरि आइदिनुहोस्, हामीले पनि अलिकति यो गाउँलाई अलिकति अगाडि लैजाउँ।
भइगयौँ, फ्यामिली भयौँ। हो,
बहुत बहुत यो नचिताको कुरोमा तपाईँहरू आइदिनु भएकोमा बहुत बहुत धन्यवाद। यो अझै आउनुहोस्, तपाईँहरूले अझै बढाउँदै लानुहोस्, नेपाल हाम्रो देशलाई अलिकति अगाडि लाने अब तपाईँहरूको हातमा छ होइन हजुर। ल यतामा सोधौँ, यसो सोधौँ न उहाँलाई पनि
युवाहरूकै हातमा छ। अब उहाँ हजुर छिमेकीहरूलाई पनि सोधिदिनुहोस् है।
सोधौँ।
हवस् त, यहाँलाई अत्यन्तै धन्यवाद, आभार व्यक्त गर्दछौँ। र पक्कै पनि कमानसिंह लिम्बूको विषयमा कुरा गर्दै गर्दा भने 7 दिन 7 रात पनि हामीलाई पुग्दैन। उहाँको योगदानलाई, उहाँको गरेको सामाजिक कामलाई हामीले सम्झिनै पर्छ। उहाँहरूबाट केही कुराहरू आयो, तर अलिकति संक्षिप्त थोरै अलिकति छुटेको जस्तो मलाई लाग्यो। म उहाँको पुत्रतर्फ फेरि आउन चाहेँ। जस्तो कमानसिंह लिम्बू उहाँको योगदानलाई हामीले अहिले शिरोधार गर्दै गर्दाखेरि उहाँले यहाँको व्यक्तिगत स्वार्थभन्दा यहाँको सामाजिक स्वार्थ र राष्ट्रको हितमा धेरै कामहरू गर्नुभएको छ। यसलाई अलिकति राज्यले अलिक उच्च मूल्याङ्कन पछिल्लो समयमा नगरेको देखिएको छ। तपाईँको गुनासो कस्तो छ र कार्यक्रमको यो अन्त्यमा उहाँको यो जीवनको परान्त जीवनको चाहिँ अन्तिम घडीमा उहाँले के भन्नुभएको थियो अलिकति स्मरण गराइदिनुहोस् न थोरै।
उहाँले चाहिँ यस्तो भन्नुभएको थियो कि अब हामीले जति गर्नुपर्ने हामीले गरेका थियौँ पञ्चायतकालमा, जति सहयोग मेरो योगदानहरू जति गाउँमा छ त्यो त सम्पूर्ण जिल्लावासीलाई पनि थाहा छ। तर पनि अब यो पञ्चायत व्यवस्था ढलेपछि नयाँ व्यवस्था आएको छ, त यो चाहिँ मैले सोचेको जस्तो कुरा चाहिँ हुँदैन होला। यसमा चाहिँ हामी नेपाली जनताले अलिकति भुल गरेका छौँ कि हो, स्वतन्त्र हुनुपर्छ जनतामाथि, यो जायज कुरो हो। तर यो अब अहिले जति म यहाँ यस देशको नेताहरूलाई हेर्दाखेरि त्यति राम्रो ढङ्गको विचारको चाहिँ म देख्दिनँ। उहाँले पनि भन्नुभएको थियो होइन, त्यतिखेर चाहिँ मलाई चाहिँ म त्यतिखेर चाहिँ म यहाँ थिइनँ, म चाहिँ विदेशमा थिएँ र उहाँ र मेरो चाहिँ फोनमा कुरा हुन्थ्यो। म त्यतिखेर जापानमै थिएँ अनि म बेला बेला उहाँलाई म फोन गर्थेँ। फोनको व्यवस्था पनि हाम्रो यहाँ गाउँमा थिएन। त्यतिखेर माथि भद्रपुरमा हुनुहुन्थ्यो एकजना भाइको दोकानमा। अनि त्यहाँ भन्दाखेरि अब उहाँले भन्नुहुन्थ्यो, अब तिमीहरू विदेशमा बसेर पनि के गर्ने त, यहाँ युवाहरू जति अब सबै अब अहिले यस्तो भइरहेछ होइन, युवाहरूले गर्नुपर्ने कामहरू अब हामी त बुढो भयौँ, अब हामी ढल्केर हाम्रो उमेरले केही गर्नु सक्दैन, अब गर्नुपर्ने युवाहरूले नै गर्नुपर्ने। तर युवाहरू पनि अब अहिले सबै दिशा लागेर अर्कैतिर हिँडिरहेका छन्। देशको बाटो कस्तो हुन्छ त्यो थाहा छैन, तर पनि भविष्यमा के हुन्छ त, अन्त्यमा गएर त बाटो त हाम्रो यही नै रोज्नुपर्ने हुन्छ भन्ने उहाँले भन्नुभएको थियो। अनि त्यही भनेर म पनि अब जब विदेशबाट आएपछि म आफ्नै मेरो बुवाकै एउटा जो नीति पार्टी छ म त्यसैमै लागिरहेको छु। म अहिले राप्रपै म यहाँ सक्रिय सदस्य पनि हो र हाम्रो यहाँको यस क्षेत्रको एउटा सभा संसद हुनुहुन्छ हाम्रो राजेन्द्र लिङ्गदेनज्यू, उहाँको नीति पनि मलाई एकदमै राम्रो लाग्छ र उहाँले भनेको कुराहरू पनि धेरै नै राम्रो छ र उहाँले यस ठाउँमा धेरै प्रगति पनि गर्नुभएको छ। पहिला यो हाम्रो यस क्षेत्रबाट लगभग 1-1.5 किलोमिटर पर्छ।
त्यसरी चाहिँ अब मैले पनि बुझेको छु बाबु। अनि यो महेन्द्र रत्न भूषण पाउँदाखेरि म पनि गएको थिएँ। अनि म र बुवाको मामाले मात्रै अब टिकट पायौँ होइन, भित्र पस्ने दुईजनाले पायौँ। अरू मेरो बहिनी अरू दाजुहरू जानुभएको थियो, उहाँहरूले बाहिर बाहिरै बस्नुभयो, अनि त्यसरी पाएको हो। अनि यो 5 वर्षको उसमा चाहिँ त्यतिखेर हाम्रो यो कुमार बुढाथोकी हुनुहुन्थ्यो दाइ, उहाँको पालामा जानुभएको हो 5 जिल्ला घुम्नु।
यो जिउँदो इतिहासलाई जसले उहाँले कोर्नुभयो, यो इतिहास चाहिँ कहिले पनि मेटिनु हुँदैन भन्ने सन्दर्भलाई जोडिएको।
उहाँले जीवन र जगतको निकै कठिन सङ्घर्ष गर्दा गर्दै देश र जनताको सेवा गर्दा गर्दै यो संसारबाट बिदा हुनुभयो। बगेको खोला कहिले फर्केर नआउने मानिसको चोला पनि उस्तै रहेछ। उहाँ सधैँको लागि भौतिक शरीरबाट बिदा हुनुभए पनि आज हामी माझ नरहे तापनि उहाँले गर्नुभएका अतुलनीय अमूल्य योगदानलाई सधैँ सदैव हामी सम्झिरहनेछौँ। उहाँको अभाव खड्किरहनेछ सधैँ। दयालु मनका मुहान नै थिए, मेटिएनन् अझै प्यास र तृष्णा, छाडेर गयो क्यारी सकौँला अब उहाँलाई बिर्सन। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, दुःख र व्यथा मेटिएला कहाँ कमानसिंह नरहे, कमानसिंह नरहे।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे।
राष्ट्रभावले ओतप्रोत उहाँको यो महान सोच कहिले ओझेल पर्ने छैन। अब यो देशलाई स्वर्गीय कमानसिंह लिम्बू जस्तै इमान्दार, कर्मठ देशभक्त चाहिएको छ। उहाँको यो अपूर्व सपना पुरा गर्न कैयौँ कमानसिंह जन्मिनु पर्नेछ। बिहानीको किरण, आशाको किरण लिएर उदाउनु भएको कमानसिंह लिम्बू नेपाली इतिहासमा कहिले अस्ताउने छैनन्, कहिले अस्ताउने छैनन्। म मरे पनि पृथ्वीनगर कहिले मर्ने छैन। मेरो देश बाँचिरहनेछ, मेरो देश बाँचिरहनेछ।
म मरे पनि मेरो देश बाँचिराखो, हिमालको टाकुरामा नेपालीका पाखुरामा, चन्द्र र सूर्य अङ्कित झन्डा फरफर नाचिरहो।
मरे पनि मेरो देश